उहाँलाई चाहिँ म पार्टीको सदस्यता चाहिँ उहाँको इच्छा बमोजिम मैले दिँदैछु। हाम्रो खेमराज कोइराला जिल्लाको सचिव हुनुहुन्छ खेमराज कोइरालाजीले।
महामन्त्रीज्यूको हातबाट यहाँलाई बधाई छ। ल ताली बजाउँ, ताली बजाउँ, लोगो लगाउँदाखेरि भेरी गुड। ल ताली बजाउँ, ताली बजाउँ, स्वागत गरौँ। यो ताली 84मा बज्नु पर्यो कडा हिसाबले।
म चाहिँ कुनै पनि पार्टीमा लागेर तपाईँको चाहिँ पार्टीबाट लिने होइन क्या, पार्टीलाई दिन सक्ने भइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टी आएको मान्छे हो है। इभन मैले भर्खरै मात्र पनि यहाँलाई सब अवगत गर्नुहुन्छ न, म एउटा अहिलेसम्म म अहिले चाहिँ 49 वर्ष लाग्दै गर्दा म अहिलेसम्म पनि कुनै पनि पार्टीमा आबद्ध नभइकन म तपाईँलाई अहिले नै म दोहोऱ्याउन चाहेँ, सर्वप्रथम म आफ्नो आत्मनिर्भर भएर म आफ्नो चाहिँ तपाईँको आफ्नो खुट्टा उभिसकेपछि अनि बल्ल राजनीति गर्नुपर्छ भन्ने खालको म विचारधारा राख्छु है। तसर्थ जस्तै म रास्वपामा आउँदै गर्दाखेरि पनि मेरो आफ्नो भित्री सोच के छ भने मेरो बागलुङ जिल्लालाई चाहिँ तपाईँको श्रम र उत्पादन र उद्यमसँग जोड्नुपर्छ भन्ने मेरो सोच छ, भित्री सोच त्यो छ होइन। त्यसको लागि पार्टीबाट आबद्ध भएर गर्न सकिन्छ कि भन्ने एउटा मेरो एउटा सानो प्रयास हो।
ओके, अब अन्तिममा रबि लामिछानेको लागि सन्देश बताइदिनुहोस्। आजसम्म कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्ति आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, के छ तपाईँको एउटा गुड म्यासेज?
उहाँलाई त यस्तो भन्छु, उहाँलाई एकदमै अन्याय भएको छ, एक दिन उहाँलाई न्याय मिल्नेछ। अहिले चाहिँ तपाईँ हस्ताक्षर कार्यक्रमबाट पनि लगभग एउटा सिम्टम देखिएको छ होइन। होला तपाईँको कानुन त कानुन दुईवटा कुरा हुन्छन्, जस्तै एउटा विधि एउटा संविधान र एउटा कानुन रहे होइन। संविधानको कानुनले होला चाहिँ तपाईँलाई उहाँलाई फसाइएको छ, त्यसको बारेमा चाहिँ अब अदालतको कुराहरूको बारेमा धेरै नबोलौँ, वकिल साहबहरू लड्नु होला, न्यायाधीशहरूले चाहिँ के। योभन्दा पहिला म चाहिँ नेपाली काङ्ग्रेसमा आएको छु।
सुनिन्छ? सुनिन्छ? रेडी हुनुहुन्छ? एउटा चाहिँ अहिले भर्खरै चाहिँ आजको खुल्ला आँगनमा आउनुभएका हाम्रा चाहिँ एकजना मित्र टेकबहादुर पुन, जो चाहिँ साई पुन मगर समाज काठमाडौँको महासचिव हुनुहुन्छ र यो फुलबारी टोल सुधार समिति चमतीको सल्लाहकार हुनुहुन्छ। चाहिँ उहाँले पार्टीको चाहिँ सदस्यता अहिलेसम्म कुनै पनि पार्टीमा चाहिँ त्यसरी सदस्यता लिएर चाहिँ नहिँड्नु भएको स्वतन्त्र व्यक्ति र यसरी समाजसेवाको लागि चाहिँ लागिराख्नु भएको पर्यटन व्यवसायी हुनुहुन्छ। उहाँलाई चाहिँ म पार्टीको सदस्यता चाहिँ उहाँको इच्छा बमोजिम मैले दिँदैछु। अहिले केही क्षणमा साथीहरूले चाहिँ कुरा पनि गर्नुहुन्छ। र अर्को चाहिँ एउटा चाहिँ कैलाली जिल्लाबाट चाहिँ हाम्रो खेमराज कोइराला जिल्लाको सचिव हुनुहुन्छ। खेमराज कोइरालाजीले चाहिँ गरिबी न्यूनीकरण र विकासका लागि स्मार्ट सिटी परियोजनाको अवधारणा तयार गरेर चाहिँ ल्याउनु भएको छ। उहाँले चाहिँ यही सन्दर्भमा हस्तान्तरण गर्छु भन्ने कुरा भएको कारणले गर्दाखेरि म उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा विशेष गरी चाहिँ कसरी चाहिँ यो स्मार्ट सिटी मार्फत चाहिँ गरिबी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ एउटा कन्सेप्ट बनाउनु भएको छ र पार्टीले यस अगाडि चाहिँ उहाँको एउटा संक्षिप्त कन्सेप्ट नोटलाई चाहिँ हेरेको थियो र त्यसको आधारमा उहाँले यसलाई अलिकति बृहत्तर बनाउनु भएको छ। यसले विशेष गरी गरिबी न्यूनीकरणमा र हाम्रो समृद्धिमा कसरी टेवा पुर्याउँछ भन्ने हिसाबको कुरा छ। म दुईजना साथीहरूलाई चाहिँ यो विषयमा केही बोल्दिनँ, म पहिला टेक सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो लिनु होला, यसै लिएर बोल्दिनँ मैले अनुरोध गरेँ।
पहिला लोगो नै लगाइदिनु।
महामन्त्रीज्यूको हातबाट यहाँलाई बधाई छ। ल ताली बजाउँ, ताली बजाउँ, लोगो लगाउँदाखेरि भेरी गुड। ल
सरले आफ्नो वक्तव्य छोटोमा।
ताली बजाउँ, ताली बजाउँ, स्वागत गरौँ। यो ताली 84मा बज्नु पर्यो कडा हिसाबले। हामी सर कता जानु, सर यतापट्टि। सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर, धन्यवाद सर।
हजुर शुभ नाम?
म चाहिँ टेकबहादुर पुन मगर, मेरो घर चाहिँ जन्मस्थान बागलुङ जिल्ला गलकोट नगरपालिका वडा नम्बर 10।
हजुर आजसम्म कुनै पनि पार्टीमा आबद्ध हुनुहुँदैन थियो?
म अहिलेसम्म छैन र थिएन, त्यो फेरि कारण पनि हजुरलाई भन्नु होला।
मेरो उमेर अहिले 49, अहिले 49 वर्ष भयो। म वास्तवमा पेसाले म एउटा टुरिज्म व्यवसायी हुँ। मेरो चाहना के चाहिँ रहन्छ, म एउटा चाहिँ राजनीतिमा अलिक कता कता चासो चाहिँ राख्ने, तर कुनै पनि पार्टीमा चाहिँ आबद्ध भएर सक्रिय ढङ्गले चाहिँ नआइहालेको स्थिति त्यो किन हो भन्नुहुन्छ भने म चाहिँ के चाहन्छु, मेरो आफ्नो व्यक्तिगत सोच के हो भने सर्वप्रथम त तपाईँ हामीले चाहिँ आफू आफ्नै ढङ्गले मजबुत चाहिँ हुनु पऱ्यो क्या। यहाँ पार्टीको नाममा मान्छेहरू चाहिँ यो के हुन्छ भने कुनै पार्टीलाई समाउने अनि त्यसो कमाइ खाने भाँडो बनाएको जुन एउटा स्थिति छ, त्यसलाई चाहिँ म त्यसको बिल्कुल विरुद्धको मान्छे हुँ है। त्यसैको लागि पनि किनभने मेरो एउटा उमेर भएको थिएन भन्नुपर्छ, आर्थिक स्थिति राम्रो थिएन भन्नुपर्छ। तसर्थ भोलि चाहिँ तपाईँको कुनै राजनीतिक पार्टीमा आबद्ध हुँदै गर्दा मैले कुनै पनि एबिसिडी कुनै पार्टीमा लागेर मैले चाहिँ त्यहाँ चाहिँ कुनै चाहिँ त्यहाँबाट चाहिँ भनौँ न लिने त्यो ढङ्गले चाहिँ म आउन चाहिनँ। तसर्थ म अहिलेसम्म बसेँ।
अहिले पार्टीको सदस्यता त्यागिरहेको यो ट्रेन्ड छ अहिले, यो परिप्रेक्ष्यमा तपाईँ चाहिँ फेरि रासोपामा कसरी रासोपाले तान्यो तपाईँलाई?
राम्रो कुरा निकाल्नुभयो तपाईँले।
कतै कहीँबाट सोर्स फोर्सबाट तानिनु हो कि?
होइन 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 होइन, एकदम राम्रो कुरा गर्नुभयो। म एकदमै आफ्नै स्वविवेकले, म आफ्नै विवेकले है, म तपाईँलाई मेरो आफ्नो चाहिँ कुराहरू भनौँ। मेरो घर यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय चाहिँ तपाईँको चाहिँ अफिसको नजिकै, म यहीँको बासिन्दा हुँ, तर वास्तवमा मेरो जन्मस्थान चाहिँ बागलुङ जिल्ला हुँदै गर्दा म एउटा टुरिज्म व्यवसाय भएको नाताले अफिसलाई चाहिँ तपाईँको चाहिँ टुरिज्म लाइन, टुरिज्म अफिस अलिकति नजिक पारौँ भन्ने हिसाबले म नजिकै एउटा सानो सानो यसो चाहिँ तपाईँको कुतिरो बनाएँ, घरचरो बनाएको छु, यतै बसेको छु। र एउटा हिसाबले चाहिँ तपाईँको त्यसो गर्दै जाँदाखेरि म अघि नै पनि तपाईँलाई भनिहालेँ, म चाहिँ कुनै पनि पार्टीमा लागेर तपाईँको चाहिँ पार्टीबाट लिने होइन क्या, पार्टीलाई दिन सक्ने भइसकेपछि म राष्ट्रिय स्वतन्त्र पार्टी आएको मान्छे हो है। इभन मैले भर्खरै मात्र पनि यहाँलाई सब अवगत गर्नुहुन्छ हुँदैन, म आफूले चाहिँ मेरो आफ्नो स्वविवेकले मैले केही रकम चाहिँ मैले त्यहाँ चाहिँ डोनेसन पनि गरेको छु।
खुलाउन मिल्छ?
त्यो किन त्यसो गरेँ मैले भन्नुहुन्छ भने यसलाई खुलाउन साइड नहोला है, किनभने पार्टीलाई फेरि अर्को चाहिँ अर्थ लाग्ला होइन, त्यो राम्रो चाहिँ होइन जस्तो लाग्छ मलाई।
खुलाउन मिल्छ रकम?
मेरो आफ्नो स्वविवेकले मैले तपाईँलाई अघि नै भनिहालेँ, यहाँ चाहिँ यो त्यो मैले चाहिँ डोनेसन गर्नुको कारण पनि मेरो आफ्नो इच्छाले, म कुनै पनि दबाबमा नपरिकन कुनै चाहिँ राजनीति व्यक्तित्वहरूसँग होइन तपाईँको चाहिँ नजिक रहेर उहाँहरूको चाहिँ तपाईँको ओहो के पाइन्छ कि भन्ने ढङ्गले म त्यसो गरेको।
ओके, अब यति बेला सभापति रवि लामिछाने कारागारभित्र हुनुहुन्छ पूर्वपक्षको लागि, तर तपाईँ यो विवादै विवाद भएको छ पार्टीमा पनि भन्छन्, रविलाई चिन्नुहुन्थ्यो पहिलेदेखि, कस्तो लाग्थ्यो त्यो स्वभाव?
रवि लामिछानेज्यू हाम्रो पार्टीको सभापतिज्यू लाई त नचिन्ने मान्छे त प्रायः कम नै हुन्छन् होइन। मलाई लाग्छ चाहिँ अब यो रहेको कुरो उहाँ एउटा चाहिँ वास्तवमा युवा, एउटा चाहिँ इनर्जेटिक होइन, एउटा यङ भनौँ न, यङ इनर्जेटिक र अलिकति एक साथै चाहिँ तपाईँको देशको चाहिँ तपाईँको देशप्रेमी मान्छे भनौँ न, त्यो हिसाबले मैले उहाँलाई चिन्दछु।
कुन स्वरूपले चिन्नुहुन्थ्यो भन्ने कुरा?
जस्तो उहाँको पत्रकारिताको कुराहरू त सबैलाई चाहिँ जाग जाहेर नै छ होइन। त्यसले उहाँको बारेमा पत्रकारिताको बारेमा त पत्रकारको एउटा पत्रकारिताको माध्यमबाट देशलाई चाहिँ पुर्याउनु भएको टेवाको बारेमा त हामीले वर्णन गर्नै सक्दैनौँ नि होइन। यहाँ त तपाईँको यति धेरै लामो हुन्छ कि त्यो बारेमा वर्णन गर्न थाल्यो भने त हामी त 2 रात 3 दिनसम्म 3-4 दिनै समय हामीले चाहिँ उहाँको बारेमा त हामीले जति पनि गर्न सक्छौँ क्या होइन। तर त्यो खालको हो। तर अहिले आएर जुन तपाईँले पार्टी प्रवेश किन गर्नुभयो, रवि लामिछाने जुन हाम्रो पार्टी सभापतिको बारेमा जो भन्नुभएको छ, पार्टी सभापति मैले वास्तवमा भनौँ न, म एउटा अहिलेसम्म म अहिले चाहिँ 49 वर्ष लाग्दै गर्दा म अहिलेसम्म पनि कुनै पनि पार्टीमा आबद्ध नभइकन म तपाईँलाई अघि नै म दोहोऱ्याउन चाहेँ, सर्वप्रथम त म आफ्नो आत्मनिर्भर भएर म आफ्नो चाहिँ तपाईँको आफ्नो खुट्टामा उभिसकेपछि अनि बल्ल राजनीति गर्नुपर्छ भन्ने खालको म विचारधारा राख्छु है। तसर्थ जस्तै म रास्वपामा आउँदै गर्दाखेरि पनि मेरो आफ्नो भित्री सोच के चाहिँ हो भने मेरो बागलुङ जिल्लालाई चाहिँ तपाईँको श्रम र उत्पादन र उद्यमसँग जोड्नुपर्छ भन्ने मेरो सोच छ, भित्री सोच त्यो छ होइन। त्यसको लागि पार्टीबाट आबद्ध भएर गर्न सकिन्छ कि भन्ने एउटा मेरो एउटा सानो प्रयास हो।
ओके, अब अन्तिममा रवि लामिछानेको लागि सन्देश बताइदिनुहोस्। आजसम्म कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्ति आज राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभयो, के छ तपाईँको एउटा गुड म्यासेज?
उहाँलाई त यस्तो भन्छु, उहाँलाई एकदमै अन्याय भएको छ, एक दिन उहाँलाई न्याय मिल्नेछ। अहिले चाहिँ तपाईँ हस्ताक्षर कार्यक्रमबाट पनि लगभग एउटा सिम्टम देखिएको छ होइन। होला तपाईँको कानुन त कानुन दुईवटा कुरा हुन्छन्, जस्तै एउटा विधि एउटा संविधान र एउटा कानुन रहे होइन। संविधानको कानुनले होला चाहिँ तपाईँलाई उहाँलाई फसाइएको छ, त्यसको बारेमा चाहिँ अब अदालतको कुराहरूको बारेमा धेरै नबोलौँ, वकिल साहबहरू लड्नु होला, न्यायाधीशहरूले चाहिँ के न्यायाधीश साहब गर्नु होला, तर रहेको कुरो जनताको मत त एउटा त देखिसकेको छ होइन। फेरि म त जनताको मत त्यो देखेर म आएको होइन, म तपाईँलाई फेरि म दोहोऱ्याउन चाहेँ, म एउटा बुढेसकालमा एउटा पार्टी प्रवेश गर्छु, पहिलोचोटि पार्टी प्रवेश गर्दैछु, ताकि म एउटा चाहिँ व्यक्तिगत रूपमा टेकबहादुर पुनले मात्र गरेर नहुँदो रहेछ क्या, एउटा चाहिँ संस्था चाहिँदो रहेछ, गठन गर्नुपर्दो रहेछ, संस्थाको तिर जानुपर्दो रहेछ भन्ने हिसाबले चाहिँ म
हस्, धन्यवाद यहाँलाई।
आजसम्म तपाईँले कहिले पनि भोट हाल्नु भएको छैन, कसलाई भोट हाल्नुभयो?
नै, म भोटरको कुरामा त तपाईँको म भोटर हुँ, म भोटर म थिएँ।
हजुर, कसलाई भोट हाल्नुभयो योभन्दा अगाडि?
जस्तै म हिजो नै म एउटा चाहिँ पार्टीमा यस्तो छ, पार्टीको सदस्यता चाहिँ नलिएको हुँ, मैले पार्टीको सदस्यता मैले लिइनँ, तर पार्टी सदस्य नलिँदै गर्दाखेरि म चाहिँ तपाईँको चाहिँ मेरो आफ्नो गाउँघरमा म एउटा वास्तवमा नेपाल विद्यार्थी सङ्घमा सुरु सुरुमा नेप्से सङ्घ त्यति बेला चाहिँ थियो नि त एउटा होइन, तपाईँको चाहिँ बा पनि चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस, आमा पनि काङ्ग्रेस, म पनि काङ्ग्रेस भन्ने खालको एउटा ट्रेन्ड थियो।
हजुर हजुर।
तर त्यहाँ एउटा एक खालको चाहिँ त्यो ज्यादती पनि छ, त्यो एउटा चाहिँ त्यसलाई हामीले चिर्नु पनि आवश्यकता छ। त्यो चिर्नको लागि नै हामी यहाँ आइरहेको छौँ होइन, त्यसो हो।
जस तपाईँले भोट चाहिँ योभन्दा अगाडि कसलाई हाल्नुभयो?
योभन्दा पहिला म चाहिँ नेपाली काङ्ग्रेसलाई हालेँ।
नेपाली काङ्ग्रेसलाई हाल्नुभयो। अनि यो पछि तपाईँले अब के छ, अब घन्टीमै अब लगातार आफ्नो योगदान दिइराख्ने तपाईँको उद्देश्य छ कि?
होइन, म तपाईँलाई फेरि सायद तपाईँले कति बुझ्नुभयो, म अब यो उमेरमा एउटा चाहिँ पार्टीको सदस्यता लिइरहेको परिवेशमा मैले चाहिँ तपाईँको पार्टीलाई नगर्ने भनेर हुँदै भएन। मैले पार्टी छोड्ने भन्ने कुरा होइन, म कुनै पार्टी छोडेर आएको मान्छे पनि म होइन, होइन।